छबि ओझा चाहिँ नारी बिना अपुरो छ भन्नुहोस् न। म
अनि फेरि कति एउटा आरोप पनि।
होइन, मिडियाले जे सुन्न चाहन्छ म त्यही भनिदिन्छु। एउटा सिनेमा चल्नु र नचल्नुमा बाघ र स्याल भन्ने कुरा आउँदैन होइन। सिनेमा राम्रो बनाउने कोसिस गरेको गरेन भन्ने कुरा मात्रै ध्यान दिन्छ। राम्रो बनाउने कोसिस गरेको छ भने दर्शक आएनन् भने पनि यसले चाहिँ राम्रै सिनेमा बनाएको थियो भन्दा पनि त्यो बाघै हुन्छ।
Filmi Buzz Nepal.
नमस्कार दर्शकवृन्द, यतिखेर फिल्मी बज हेरेर बस्नु भएको छ, सम्पूर्णलाई न्यानो स्वागत छ। यतिखेर हाम्रो क्यामेराको लेन्सले कैद गरिसकेको छ, बा भनेर पनि भन्छन् धेरैले, बाघ पनि भन्छन् धेरैले। निर्माता छविराज ओझा नामै काफी छ, मैले केही भन्नु पर्दैन, तपाईँले गुगलमै सर्च गर्नुभयो भने पनि छवि बा भन्ने बित्तिकै सबै कुरा थाहा हुन्छ। मैले सायद उहाँको बारेमा केही भन्नु पर्दैन। बा कार्यक्रममा स्वागत छ, मैले बा नै सम्बोधन गरेँ।
हस्, thank you. फिल्मी बज हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा म छबि ओझाको नमस्कार। फागुन 25 गतेबाट मङ्गलम लाग्दैछ, त्यसै सन्दर्भमा आज दुईटा कुरा बोल्न खोजिरहेछु।
बाघ भन्छन् कसैले, कसैले बा भन्छन्, तपाईँलाई के भन्दाखेरि चाहिँ रमाइलो लाग्छ अथवा आनन्द लाग्छ?
होइन, अब जसलाई मैले त म एउटा खुला किताब हो होइन, सबैले पढ्न सक्नुहुन्छ, किनभने 30 वर्षदेखि यो इन्डस्ट्रीमा छु। मेरा साना साना कुराहरू पनि मिडियामा लुकेका छैनन्, मिडियामा आइरहेको छ होइन। भन्दाखेरि अब जसलाई जे सजिलो हुन्छ, कसैले भाइ भन्छन्, कसैले दाइ भन्छन्, कसैले बा भन्छन्, कसैले बाघ भन्छन् होइन। अब विभिन्न नाम दिएको छ, त्यो नाम मैले ग्रहण गरेकै छु।
जे भन्दाखेरि पनि रमाइलो राम्रो लाग्छ।
रमाइलो लाग्छ। अब त्यो मैले यो इन्डस्ट्रीले दिएको नाम हो नि त। म मेरो बाबाले दिएको, भनौँ न जन्ममा दिएको, मेरो पण्डितजीले दिएको नाम छविराज ओझा भइगयो होइन। त्यसपछि मैले यो इन्डस्ट्रीले दिएको नाम हो, त्यस कारणले मैले स्वीकार्छु।
आफैले धेरैभन्दा धेरै अहिले चलेका नायक नायिकाहरूलाई उत्पादन गरिसक्नु भयो होइन, एज अ हिरो भनौँ न, हिरो भन्ने बित्तिकै काफी छ, तर आफैलाई पनि कहिलेकाहीँ फिल्म खेलौँ, हिरो नै बनाउँ भन्ने लागेको लागेन हजुरलाई?
आजसम्म मैले एउटा फिल्म पनि सिनेमा खेलेको छुइनँ होइन। मलाई त्यो पार्ट भन्दा पनि सिनेमा मेकिङमा चाहिँ इन्जोय म बढी गर्छु होइन। सिनेमा मेकिङ गरौँ, राम्रो सिनेमा बनाउँ, दर्शक माझमा राम्रो सिनेमा लैजाउँ होइन, नयाँ नयाँ कलाकार निर्देशक सबैजनाहरूलाई ल्याउँ, राम्रो सिनेमा बनाउँ भन्ने सोच हो। तर फिल्म खेलौँ भन्ने, अब खेल्न त मलाई धेरै ठाउँमा अफर धेरैपल्ट आएको पनि छ, आयो पनि होइन, तर मलाई फिल्म खेल्न इच्छा भएन।
किन, के कारणले चाहिँ अनुहार देखाउन मन लागेन
होइन, त्यो होइन, दुई तिनवटा खुट्टामा भन्छ नि, एउटा दुई तिनवटा नाउँमा खुट्टा नराखौँ, सिनेमा मेकिङमै मात्रै लागौँ।
नाउँमा?
त्यो हुँदाखेरि एउटा के भने सिनेमा मेकिङमा मात्रै ध्यान हुन्छ। नभए भोलि म कलाकार हुने भएँ भने, म निर्माता पनि भएँ भने मैले डाइरेक्टर साहबलाई नि पेल्ने होला नि, मेरो रोल चाहिँ बढाउनुहोस् है डाइरेक्टर साहब, म पैसा हाल्दैछु, मलाई चाहिँ यस्तो चाहिन्छ भन्न थालौँला अरे होइन। सिनेमालाई अन्याय नहोला अरे। विभिन्न कारणले गर्दाखेरि बरु सिनेमा खेल्नुभन्दा बनाउनु नै ठिक हो जस्तो लाग्यो।
धेरैजना निर्माताहरू चाहिँ आफै अनुहार देखिन थालेका छन् अहिले हेर्ने हो भने चाहिँ होइन, तर
होइन छ र त्यस्तो मिल्दोजुल्दो रोलहरू निकालौँ भन्न हो भने त मेरो पनि आउन सक्छ होइन, कहिले गानामा या सिनमा या सानो सानो सिनहरू त खेल्न सकिन्छ। तर पनि मैले त्यतातिर ध्यान दिइनँ, मैले सिनेमा खेलौँ भनेर सोचिनँ, पर्दा पछाडि नै बसेँ, पर्दा पछाडिबाटै राम्रो सिनेमा बनाउँ भन्ने सोच हो।
अहिले नवल दाईको पनि नाम मङ्गलमसँगै जोडिएको छ। नवल दाईलाई चाहिँ कसरी लिनुभयो तपाईँले, कसरी जोडिनु भयो?
होइन, नवलजीसँग त अब नवलजी र हामी त एउटै जिल्लाको, सुनसरीको होइन, धरान र उहाँ हामी सँगै हो, 10 किलोमिटर वरपर बस्छौँ हामी। र सिनेमा इन्डस्ट्रीमा म 2-4 वर्ष अगाडि आएँ होला, तर 2-4 वर्ष पछाडि उहाँ पनि आउनुभयो। उहाँले पनि धेरै वर्ष डाइरेक्सनमा एसिस्टेन्टमा काम गर्नुभयो होइन। पछि उहाँले श्रीमान भन्ने सिनेमा बनाउनु भयो, त्यस पछाडि महसुस बनाउनु भयो। अनि मसँग पनि कुरा आयो, उहाँसँग चिनजान चाहिँ पहिलादेखि नै थियो, तर अनि पछि राम्रो सेन्टिमेन्ट फिल्म बनाउनुहुन्छ अरे, राम्रो कथा हुन्छ भनेपछि अनि मैले पनि लेडिज सेन्टिमेन्ट सिनेमा बनाइरहने, ल एउटा नवलजीसँग पनि गरौँ न त के हुन्छ भनेर नवलजीलाई बोलायौँ, बसेर गफ गऱ्यौँ, ल बनाउनु त दाजुभाइ मिलेर भनेर लज्जा बनाइयो हामीले। त्यो सिनेमा राम्रो पनि हो, बजारमा पनि राम्रो हो, हाम्रो शिल्पाजीको पनि डेब्यू चलचित्र थियो होइन। र अनि त्यस पछाडि म अर्को सिनेमा बनाएँ, मैले किस्मत भन्ने सिनेमा, हवलदार सुन्तली किस्मत दुईवटा सिनेमा बनाएँ। उहाँ पहिल्यै साइन भइसकेको डाइरेक्टर साहब हुनुहुन्थ्यो। अनि पछि किस्मत बनाइसके पछाडि चाहिँ फेरि म अर्को सिनेमा बनाऊँ भनेर अब उहाँ पनि अरू सिनेमामा हुनुहुन्थ्यो। अनि कथावस्तुहरू, डाइरेक्सनका कुराहरू हामी विभिन्न पार्टहरू हेर्दै थियौँ। त्यो बेलामा अनि डाइरेक्टर साहब आउनुभयो एक दिन घुम्ने फेरि अफिसमा, अनि मसँग एउटा खतरा कथा छ सुन्ने हो भन्नुभयो। सुनाउनुहोस् न डाइरेक्टर साहब, सुनाउनुहोस्, आज होइन भोलि सुनाउनुहोस्, ल भोलि फ्रेस कोही नभेटिकन भनेपछि अनि मङ्गलमको कथा सुनाएपछि मलाई मन पऱ्यो। अनि मैले भने डाइरेक्टर साहब यो सिनेमा बनाउने हो, यो हट्के छ, ल बनाऊ अहिलेको हिसाबले भनेपछि अनि हामी यसमै लाग्यौँ।
अनि त्यसपछि दुईजनाबाट सुरु भएर अनि अहिले टिम यत्रो भयो, अब पुरा इन्डस्ट्रीमै जान्छ यो सिनेमा भनौँ न।
दाइ, कतिको सहज लाग्यो बाघ निर्मातासँग काम गर्दाखेरि?
नमस्ते है, पहिला म बिचमा छिरेँ, माइन्ड नगर्नु।
स्वागत पनि छ दाइलाई।
होइन, दाइसँग त सहजै हुन्छ नि। किन सहज हुन्छ भने दाइ भनेको त बुझेको मान्छे हो नि त। सबैजना बुझेको हुनुहुन्छ आफ्नो ठाउँमा छ, तैपनि उहाँलाई अलिकति परिपक्व हिसाबले म हेर्छु, किनभने 30औँ वर्ष लगानी गर्नुभएको छ यो क्षेत्रमा। सिनेमा कस्तो बन्छ, कस्तो सिनेमालाईमा कति लगानी गर्ने, त्यो सिनेमालाई बजारसम्म लाँदाखेरि बजारको व्यवस्थापन कसरी गर्ने, प्रचार प्रसारको व्यवस्थापन कसरी गर्ने, सबैमा पोख्त हुनुहुन्छ। यस मानेमा उहाँसँग सहज लाग्छ मलाई। त्यही भएर पनि सायद दोहोरिएँ होला म, होइन? सजिलो भएरै त दोहोरिन्छ नि मान्छेहरू, गाह्रो साह्रो थियो भने त एउटा पछि ठिकै छ भन्ने हुन्थ्यो होला।
यो नायक नायिका सेलेक्सन गर्न छवि बाको हात छ कि हाम्रो नवल दाईको कसको छ?
ल
गाह्रो।
मलाई चाहिँ सोध्नु नि पहिला।
भन्नु त कसको?
ल दाइले उत्तर दिनुहुन्छ नि, म उत्तर दिन्छु।
होइन, अब लज्जाको बेलामा लज्जामै हो। अनि सिनेमा गर्दाखेरि सिनेमा गर्ने कुरा आयो। अब पहिला त स्क्रिप्टको कुरा आउँछ नि त, कथावस्तुहरू छानियो सबै भएपछि अनि अब मेन लिड रोल हिरोइनको थियो, अनि के गर्ने भन्ने कुरा थियो। अब डाइरेक्टर साहबको पहिलो इच्छा त सुरुमा अब रेखाजीसँग भनौँ न हामी अलग भइसकेका थियौँ। त्यो भएपछि अब इच्छा त मलाई जहाँसम्म लाग्छ त्यो बेलामा अब शिल्पाजी हुन्न थियो होइन। अब त्यतिखेर त रेखाजीकै चाहना थियो होला उहाँलाई मेरो विचारमा होइन, जुन जुन किसिमको कथावस्तुहरू लेख्नुभएको थियो होइन। अब अनि पछि उहाँले मैले के भने डाइरेक्टर साहब कि नयाँ ल्याउँ भनेर हामी नयाँकै हिरोइनको खोजीमा थियौँ। अनि उहाँको सोचमा थियो होला मेरो विचारमा, भएन भने पछि काहीँ
तपाईँको सोचमा चाहिँ थियो कि थिएन रेखा?
मेरो सोचमा थिएन होइन। पहिला हामीले कुरा गर्दा डाइरेक्टर साहबसँग कुरा गर्दा सुरुमा त्यो कुरा पनि भएको हो, एक चरण चाहिँ रेखाजीसँग गर्ने हो कि भन्ने कुरा पनि भएको हो। अनि जब अनि पछि अब होइन फेरि रेखाजीसँग अलग भइसक्यो, अरू सिनेमा हुनुहुन्छ, अब कस्तो आफ्नो मातहतमा नभइसकेपछि भोलि काम गर्न कतिको सहज हुन्छ त्यो पनि त।
कन्भर्सेसन हुन्छ कि हुँदैन रेखा दिदीसँग?
अहिले कहिले कहिले अस्ति त्यो रुद्रप्रियाको बेलामा भएको थियो, उहाँको सिनेमामा अलिकति अप्ठ्यारो पर्दाखेरि अब हामी त सङ्घ संस्थामा पनि छौँ, त्यो कारणले पनि अनि सहज गर्नलाई हामी हुन्छौँ।
हजुर,
गफ होइन, काम पर्दाखेरि गफ हुन्छ त्यस्तो होइन नि त। अब बाह्र
मतलब होइन, हजुरको ब्यानरमा फेरि पनि अब पहिले रेखा ब्यानर्स भनेर उहाँले निर्माण गरिसक्नु भएको छ, छवि राज प्रोडक्सनमा चाहिँ रेखालाई देख्न पाइन्छ फेरि?
होइन होइन त्यो होइन, रेखा फिल्म्स भनेकै मैले खोलेको हो, मेरो हो।
हजुर हो,
अनि त्यो रेखा फिल्म्सको नाम चेन्ज गरेको मैले छविराज प्रोडक्सन बनाएको हो क्या। अनि त्यसपछि रेखाजीलाई मैले पनि तपाईँ रेखा फिल्म्स खोल्नुहोस् भनेर मैले भनेको, सल्लाहमा मैले खोलेर अनि त्यसबाट काली भन्ने सिनेमा बनाउनु भएको उहाँले फर्स्ट हो होइन।
तपाईँकै सल्लाहमा खोल्नु। हजुर
अनि त्यो सल्लाहहरू भइरहन्छ, त्यस्तो केही प्रब्लम छैन।
दाइ, दाइले भन्दै हुनुहुन्थ्यो के हो त कलाकारको बारेमा?
कलाकारको विषयमा अब यस्तो छ, मेरो चाहिँ आफ्नै तरिका छ। छवि दाइले मैले स्क्रिप्ट तयार गर्छु, स्क्रिप्टभित्र विभिन्न चरित्रहरू क्यारेक्टरहरू हुन्छ, त्यो क्यारेक्टरमा सुट गर्ने मान्छे जोसुकै उहाँले दिए पनि हुन्छ, तर सुट चाहिँ गर्नुपर्छ, सुट गर्नुपर्छ। अब हिजो लज्जामा के भयो कसो भयो त्यतातिर नजाउँ। लज्जामा शिल्पाजीसँग काम गरिसकेको थिएँ मैले, मङ्गलममा शिल्पाजी फिट हुनुभयो। यो होइन कि छविराज प्रोडक्सनमा भएको कारणले त्यो चाहिँ अलिकति यस मानेमा चाहिँ अलिकति अपवाद हुन्छ, यो गलत हुनसक्छ होइन। शिल्पाजीलाई सुहाउँछ, शिल्पाजीले गर्नुभयो, राम्रो पनि गर्नुभएको छ होइन। शिल्पाजी त्यसमा पोख्त हुनुहुन्थ्यो र शिल्पाजीको त नस नस मलाई थाहा थियो, किनभने मैले लज्जामा धेरै काम गरिसकेको थिएँ उहाँसँग। अनि शिल्पाजी फिट हुनुभयो। पृथ्वीजी मलाई एउटा कस्तो भने जिस्किरहने चुलबुले चञ्चले बाउको एउटा छोरो होइन, निरसर हामी देख्न सक्छौँ, प्रोमोमै देख्न सक्छौँ, बा खोलिहालेँ कि भनेर डराएको क्या कथा। एउटा चञ्चले चुलबुले त्यो टाइपको केटा चाहिएको थियो। डान्स पनि राम्रो छ होइन, रमाइलो रङ्गिन किसिमको मान्छे
त्यही त, फेरि शिल्पादीसँगै हाम्रो पृथ्वी पनि दोहोरिनु भएको छ।
होइन। त्यो संयोग हो त्यो एउटा, त्यसमा इन्टेन्सन केही पनि छैन। पृथ्वीजीलाई सुहायो राख्यो,
त्यही त, चोइस चाहिँ कसको? पृथ्वीजी चोइस बाको कि हजुरको?
होइन, मैले उहाँलाई सिफारिस गरेको हो। मैले भन्न खोजेको के भने दुईवटा हिरो छ, दुईवटा हिरोमा पृथ्वीलाई पनि सुहाउँछ भने हेर्नुहोस् है भनेर मैले भनेको हो। त्यसमा कुनै लुकाउनु पर्दैन, लुकाउने कुरै छैन यसमा कुनै।
उसलाई सुहाउँथ्यो, मैले ओके भने।
किन भन्दाखेरि जस्तो मेरो फिल्ममा राजेश हमालजीले 5वटा काम गर्नुभयो होइन, अब श्रीकृष्णजीले मेरै फिल्मबाट डेब्यू गर्नुभएको थियो, 2टा फिल्म गर्नुभयो। त्यसपछि रेखाजीले 12-13वटा सिनेमा गर्नुभयो होइन। अब मसँग आएको मान्छे आर्यन सिग्देलले 5-6वटा सिनेमा गर्नुभयो। अब किशोर खतिवडा, सबिन श्रेष्ठ भने त्यस्तो गर्दै आएको। अब म आफ्नै ग्रुपमा भएको मान्छेहरूलाई सिफारिस गर्छु, मिल्छ भने लिनुहोस् है डाक्टर साहब भन्छु। अब पुष्प उहाँले नै ल्याएको हो यो साम्राज्ञी पनि उहाँले, मैले अघि नै भनिसकेँ, उहाँले के भन्नु कि नयाँ हिरोइन देऊ कि साम्राज्ञी देऊ भनेर उहाँले भन्नुभयो।
पुष्प कसको त्यसो भए साम्राज्ञी
अनि मैले साकारसँग दोस्ती भएको हुनाले मैले छोरालाई सोधेँ के छ त साम्राज्ञीको कुरा गर्न सकिन्छ भनेपछि ल म ल्याइदिने काम गर्छु, अब बाँकी त कथा सुनाउनुहोस् भनेर भन्नुभयो भन्ने छोराले। अनि मैले उहाँ आइसकेपछि डाक्टर साहबलाई उहाँलाई छोडिदियौँ हामीले, साम्राज्ञीलाई मेरो अफिसमा छोडेर म चाहिँ बाहिर बसेँ। दुईजनालाई गयो भने उहाँले आधा घन्टा पुरै स्टोरी के के सुनाउनु भयो, सुनाएपछि म गर्छु भनेर आउनुभएको साम्राज्ञीले। भनेपछि उहाँ
साम्राज्ञीको अहिले पारिश्रमिकको कुरा पनि बजारमा उठिरहेको बेला तपाईँहरूसँग 500
ए हाम्रो त्यस्तो पारिश्रमिक लिएको हो, तर अब भन्न मिल्दैन, हामी भन्दैनौँ त्यस्तो कुराहरू। एउटा चित्त बुझ्ने पारिश्रमिक उसलाई चित्त बुझ्ने पारिश्रमिक दिएको हो त्यो बेलामा।
बाले धेरै नायक नायिकाहरू उत्पादन गरिसक्नु भएको छ, छोरालाई चाहिँ साकारलाई चाहिँ छ कि छैन चाहना?
होइन साकारलाई कलाकार बनाउने होइन, ऊ डाइरेक्सनमा आउने हो, ऊ डाइरेक्सन गर्ने चक्करमा छ होइन।
दाइसँगको बिताएको पल कस्तो कस्तो हुनुहुन्छ छवि बा तपाईँको नजरमा?
दाईसँगको त्यो एउटा एग्रेसिभपना हुन्छ नि, त्यो मनपर्छ मलाई दाईको, होइन। दाई रिजर्भमा बस्नुहुन्छ, दाई एकदम अझ बुझ्ने भाषामा शानदार, नो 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 त्यो त छैन, शानदार किसिमले बस्नुहुन्छ।
अगाडि हुनुहुन्छ भनेर प्रशंसा चाहिँ नगर्नुहोस्।
उहाँको रिजर्भनेसन नि मलाई मनपर्छ क्या। उहाँ आफूलाई जुन एउटा उसमा एउटा ठाउँमा राख्नुहुन्छ त्यो पक्ष मलाई मनपर्छ। अरू ठट्टा रमाइलो गर्ने पक्ष भनेको त हाम्रो इन्टरनल कुरा हो, त्यो किन भन्नु।
एक शब्दमा छविराज भनेको के हो तपाईँको? एक शब्द छविराज ओझा।
एउटा पावरफुल मान्छे चलचित्र क्षेत्रको।
अब छविराज ओझा भन्ने बित्तिकै त्यहाँनिर कि त रेखा थापा जोडिनुहुन्थ्यो, अहिले शिल्पा जोडिनुहुन्छ। जहाँ पनि हेर्नुपर्छ शिल्पा दिदीको नाम बाहेक छविराज ओझाको नामै देखिँदैन।
होइन त्यो होइन, छबि ओझा चाहिँ नारी बिना अपुरो छ भन्नुहोस् न।
अनि फेरि कति एउटा आरोप चाहिँ के छ भने रेखाको जस्तै अनुहार शिल्पाको छ, त्यो हुनाले रेखाको त झल्को मेटाउन शिल्पालाई ल्यायो भन्छ।
होइन, मिडियाले जे सोध्न चाहन्छ म त्यही भनिदिन्छु क्या। होइन, अब जे भन्दा पनि हुन्छ, अब राम्रो लाग्यो, राम्रो काम गर्नुभयो उहाँले होइन। लज्जामा आउँदाखेरि पनि हामीले पनि उहाँलाई कमसेकम 6 महिना ट्रेनिङमै बस्नुभयो डाइरेक्टर साहबसँगै, बाहिर पनि उहाँले सिक्नुभयो होइन। त्यसपछि मात्रै लिएको, लास्टमा डाइरेक्टर साहबले ओके भनेर अनि फाइनल गरेको हो होइन। त्यसपछि उहाँले राम्रो काम गर्दै गर्नुभयो। हामीसँगै मैले अघि नै भनेँ नि, सबै कलाकारहरू दोहोरिन्छ, उहाँ पनि दोहोरिनु भएको छ, उहाँसँग काम पनि मिल्छ, राम्रो पनि छ होइन, दोस्ती पनि छ। त्यही हो,
कस्तो लाग्यो नवल चाहिँ, नवल नेपाल?
राम्रो डाइरेक्टर, एक शब्दमै भनिदिएँ नि, राम्रो डाइरेक्टर।
उहाँको काममा सन्तुष्ट हुनुहुन्छ मङ्गलममा?
काममा त उहाँ एकदम होइन, काम एकदम उहाँ सधैँ दोहोरिनुहुन्छ, फेरि पनि होइन कि सधैँ।
फेरि पनि दोहोरिनुहुन्छ कि दोहोरिनुहुन्न?
अब उहाँले नै गर्दिनँ भन्नु पनि थाहा छैन।
के छ तपाईँसँग फेरि फेरि जुट्ने?
होइन, अब छोडेर कहाँ जाने भने क्या हामी। आज छवि दाईसँग हुन्छ, भोलि कवि दाईसँग होला, भोलि कोसँग होला, कोसँग होला, हामीले काम गर्ने हो। समय अनुकूल मिल्यो, परिस्थिति मिल्यो, मेरो मन र मस्तिष्कलाई छवि दाईले जहिलेसम्म बुझ्नुहुन्छ म उहाँसँग काम गरिरहेको छु।
यो बाघ निर्माताको रूपमा रहिरहन मङ्गलम चल्न जरुरी छ कि छैन, हिट हुन भनौँ न?
होइन, सिनेमा त अब बनाइरहेकै हो, हामीले 23औँ सिनेमामा आइसकेको छौँ होइन। अब सिनेमा त अझै पछाडि पनि बनाउने नै हो। मैले बनाउनु छोडेँ भने मेरो पुस्ताले बनाउनु सुरु गर्छ होइन। सिनेमा हाम्रो खानदानी पेसा जस्तै भइसकेको छ एक किसिमले जोड्ने हो भने, किनभने यति लामो काम गरिसकेका छौँ होइन। भनेपछि अब त्यसले एउटा सिनेमा चल्नु र नचल्नुमा बाघ र स्याल भन्ने कुरा आउँदैन होइन। सिनेमा राम्रो बनाउने कोसिस गरेको गरेन भन्ने कुरा मात्रै ध्यान दिन्छ। राम्रो बनाउने कोसिस गरेको छ भने दर्शक आएनन् भने पनि यसले चाहिँ राम्रै सिनेमा बनाएको थियो भन्दा पनि त्यो बाघै हुन्छ, बाघ भनेको बाघै हुन्छ।
यो हजुरको लागि चाहिँ यो मङ्गलम चल्न कतिको जरुरी छ कि नचले पनि हुन्छ?
म चलोस् नचलोस् त्यो आशले बनाउँदिनँ। म सधैँ के मैले एउटा कुरा भन्ने गरेको छु, म मनबाट सिनेमा बनाउँछु, स्वीकार गरे पनि सम्मान गर्छु, अस्वीकार गरे पनि सम्मान गर्छु। अब यसो भन्दै गर्दा छेउमा बसेको निर्मातालाई अप्ठ्यारो पर्ला, त्यसो पनि होइन, किनभने सिनेमामा त लाखौँ लगानी हुन्छ, त्यो त सुरक्षित गर्नु पऱ्यो नि त। त्यो सुरक्षित गराउनुको लागि पनि हामीले एक नम्बरमा ध्यान दिनुपर्छ। दोस्रो नम्बरमा चाहिँ के हुन्छ भने मैले जुन सिनेमा बनाउँछु त्यसबाट म सन्तुष्ट हुन्छु, चाहे त्यो चलोस् या नचलोस्। चलेन भने पनि म सम्मान गर्छु, किनभने त्यो मेरो कमजोरी हो, र चल्यो भने पनि म आफूलाई मतलब मेरो मनलाई सम्मान गर्छु, जसको कारणले मेरो सिनेमा चल्यो। त्यसकारण मङ्गलम चलिदियोस् भन्ने प्र्याक्टिकल्ली व्यवहारिक हेर्ने हो भने चाहिँ मङ्गलम चलियोस् न, राम्रो होस् न, दुनियाँले छबि ओझा र नवल नेपालले बनाएको सिनेमा हेरुन् न भन्ने एउटा चाह त कसलाई हुँदैन, जोसुकैलाई पनि हुन्छ नि। हामी स्टार हौँ न, कति कलाकारहरू मात्रै स्टार हुने, हामी डाइरेक्टर प्रड्युसर पनि स्टार हौँ न, होइन? मलाई चाहिँ त्यो चाहना हो।
अलिकति पोस्टर हेर्दाखेरि साम्राज्ञीको पिक्चर चाहिँ माथि छ होइन, तर साम्राज्ञी चाहिँ गेस्ट एपियरेन्स भन्ने हल्लामा छ होइन, के भन्नुहुन्छ?
होइन, सबैलाई मिलाएरै राखेको हो होइन। सामग्रीको स्थानमा हामीले सामग्री राखेका छौँ। अब हामीले
टपमा देखिन्छ साम्राज्ञीलाई चाहिँ।
जस्तो 30पट्टि तिनवटा बनाएका छौँ, त्यसमा हामीले साम्राज्ञीजीलाई एक ठाउँमा अटाएका छौँ, एउटामा 3जनालाई अटाएका छौँ, अर्कोमा 2जनालाई अटाएका छौँ होइन। यसरी फरक फरक नै बनाएको हामीले होइन। यसलाई माथि यसलाई तल गरेर त्यस्तो चाहिँ होइन। सिनेमा त्यो कसरी राम्रो देखिन्छ त्यो डिजाइनरले चाहिँ डिजाइन गरेको हो। अब रोल त्यो कारणले चाहिँ माथि ठुलो देखाएर रोल धेरै या सानो भनेको होइन, उसको भूमिका छ फिल्मभित्र भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका छौँ।
एक शब्दमा मङ्गलम के हो
एकदम राम्रो चलचित्र हो।
हजुरको?
मङ्गलम आफैमा मङ्गलम हो भनेको सबै राम्रो होस्, सबै सुखी हुन्, कोही दुखी नहोस्, सबैको जय होस्, यही नै हो मङ्गलम।
एटलास जाँदा जाँदै आफ्नो प्यारो दर्शकलाई के भन्नुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि सबै निर्माता सबै निर्देशकले मेरो सिनेमा राम्रो छ, मेरो सिनेमा हेरिदिनुहोस् भन्नुहुन्छ। अब हामीले पनि भन्ने त त्यही नै हो, किनभने बडा मेहनत गरेर सिनेमा बनाएका छौँ। एउटा एकजना दुईजनाबाट आज 40जनाको टिम बन्यो, 40जनाबाट अब सिनेमा इन्डस्ट्री नैमा जाँदैछ सिनेमा होइन। र सिनेमा एउटा पुराना निर्देशक पुराना निर्माताले बनाएको चलचित्र हो होइन, जो सिनेमा इन्डस्ट्रीमा रेगुलर सिनेमा बनाउनुहुन्छ, रेगुलर बसिरहनुहुन्छ। आज 30 वर्षदेखि म छु भने उहाँ पनि कमसेकम पनि 20 वर्षदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँ पनि रेगुलर सिनेमा गरिरहनु भएको छ। भनेपछि एउटा सिनेमाको खेती गर्ने मान्छेले सिनेमा बनाएर ल्याएको छ, 1.5 वर्ष पछाडि सिनेमा आएको छ। झन्डै नवलजीको पनि मेरो विचारमा 1.5 वर्ष पछाडि नै कि त्यस 1.5-2 वर्ष पछाडि सिनेमा आएको छ भनेपछि यति मेहनत गरेर यति लामो टाइममा सिनेमा लिएर आउँछौँ हामीले भनेपछि केही न केही सिनेमाभित्र होला।
हजुर, 1.5-2 वर्ष।
त्यसकोमा पनि हामीले आफ्नो सिनेमाको गानाहरू प्रोमोहरू बजारमा छोडिसकेका छौँ, त्यसबाट पनि थाहा पाउनुहुन्छ। आज 80 लाखभन्दा बढी भ्युवर्स, अर्ग्यानिक भ्युवर्स भन्नुहुन्छ हाम्रो डाक्टर साहबले होइन। अर्ग्यानिक भ्युवर्सले गाना हेरेर मङ्गलमको पर्क पर्क गानालाई एकदम हिट गर्नुभएको छ होइन। त्यस्तै अब टेलरहरू पनि हेरिरहनु भएको छ। भनेपछि विभिन्न कारणले चाहिँ सिनेमाको यो सिनेमा यो प्रोडक्सनले बनाएको, यो डाइरेक्टरले बनाएको हामीले आफ्नो जानकारी दिएको छौँ। अब बाँकी त दर्शक धेरै बाटो हुनुहुन्छ, कुन सिनेमा हेर्ने कुन सिनेमा नहेर्ने, कसले बनाएको सबै थाहा छ। अब 25 गते हामी हाम्रो सिनेमा हेरिदिनुहोस् भनेर आग्रह गर्छौँ र हामीबाट केही कमी कमजोरी भएको छ भने हामी अर्को सिनेमामा फेरि सुधारेर आउँछौँ।
दाइ के भन्नुहुन्छ लास्ट?
ओके, बजारमा जुन प्रकारका प्रचार सामग्रीहरू छरिएका छन् ती सामग्रीहरूबाट पनि समीक्षा गर्दै यदि सही लाग्छ, सहज हुन्छ र सजिलो, मतलब भनौँ न राम्रो लाग्छ भने त्यही प्रचार सामग्रीलाई माध्यम बनाएर हलसम्म आइदिनुहोस्। राम्रो लाग्यो भने साथीभाइहरूलाई भन्नुहोस्, नराम्रो लाग्यो भने गाली गर्नुहोस्, त्यही भन्न चाहन्छु।
मङ्गलम मङ्गलमय होस्, धेरै धेरै शुभकामना।
हस्, thank you,
Thank you, thank you बहिनी।
जय मङ्गलम।
Filmy Buzz Nepal.